नमस्कार, आज म तपाईहरुलाई यो अनलाइन ब्रोकर अनलाइन आइडी कसरी खोल्ने भन्ने बारेमा तपाईलाई बताउन लागिरहेको छु। सर्वप्रथम त तपाईले यो गुगल क्रोममा जानुपर्ने हुन्छ। अनि यसपछि तपाईले यसमा चाहिँ अब यो नयाँ गुगल खोल्नुहोस्। अनि यसमा तपाईले चाहिँ पहिला चाहिँ तपाईले अब ब्रोकर अफिस खोज्नुपर्ने हुन्छ। तपाई कहाँ बस्नु भएको हुन्छ, तपाई बसेको जस्तै तपाई अब अहिले यो ब्रोकर अफिसहरू पहिला पहिला चाहिँ अब ब्रोकर अफिसमै जानुपर्ने थियो। अहिले चाहिँ तपाईले अनलाइनबाट पनि तपाईको ब्रोकर आइडी बनाउन सक्नुहुनेछ। यसमा तपाईले सर्वप्रथम त ब्रोकर अफिस काठमाडौँ भनेर, म काठमाडौँमा हुनाले काठमाडौँमा, तपाई विराटनगर हुनुहुन्छ उतैतिर तपाईको सबैभन्दा नजिकको ब्रोकर अफिस तपाईले खोज्न सक्नुहुन्छ। म चाहिँ अहिले काठमाडौँमा भएको हुनाले मैले काठमाडौँमा सर्च गरेँ। अब यसमा तपाईले हेर्न सक्नुहुन्छ Malla and Malla stock broking co private limited, Midas stock broking co private limited दुईवटा आयो। यसमध्येमा तपाईले यो वेबसाइट खोल्न सक्नुहुनेछ, डिरेक्सन पनि हेर्न सक्नुहुनेछ कति टाढा छ तपाई बसेकोबाट। अब मैले चाहिँ सपोज यो डिरेक्सन एकचोटि तपाईलाई देखाइदिएँ। यो चाहिँ अब म चाहिँ अब यहाँनिर म अहिले कहाँ, तपाई जहाँ बस्नुहुन्छ यो चाहिँ अब लोकेसन यहाँ हेर्नुहोस् त, यहाँबाट तपाई यहाँ बस्नुहुन्छ बाँसबारीबाट देखायो, तपाई बाँसबारी बस्नुहुन्छ भने यो मिदास स्टक ब्रोकिङको प्राइभेट लिमिटेड भनेको चाहिँ यो तलतिर यहाँनिर पर्छ। तपाईले ट्याक्सीबाट 16 मिनट अथवा 17 मिनट, यो तिनवटा रुट छ, यो एउटा बाटो, यो एउटा बाटो, सबैभन्दा छोटो रुट यो 16 मिनट छ। तपाई बाँसबारीबाट 16 मिनटमा ट्याक्सीबाट ब्रोकिङ अफिस पुग्नुहुनेछ। किन यो तपाईले जरुरी छ भने तपाईले अब यो केवाइसी फर्म भर्दाखेरि जुन ब्रोकर एकाउन्ट ब्रोकर अफिसबाट भर्नुभयो त्यो ब्रोकर अफिस तपाईले चिनिराख्नुपर्छ। पछि केही समस्या आयो भने त्यो अफिस जानुपर्ने हुन्छ केवाइसी फर्ममा समस्या देखियो भने। त्यस कारणले अब मैले यसलाई कट गरेँ अनि म अब वेबसाइटमा गएँ। यो अब म चाहिँ वेबसाइटमा गएँ। अब मिदास स्टक ब्रोकिङको प्राइभेट लिमिटेड भन्ने यो मिदासको वेबसाइटमा गएँ। तपाईले वेबसाइटमा क्लिक गर्न सक्नुहुनेछ। वेबसाइटमा क्लिक गरेपछि यो मिदासको ब्रोकर अफिसको नम्बर हो यो 21। तपाईले अब यसमा यो 20, 22, 23, 24, 25 पनि हुन सक्छ। तपाईले जे जुनमा भर्नुहुन्छ, अब यो 21मा छ, यो अहिले मानौ 21मा। अनि यसमा तपाईले यो मिदास 21 ब्रोकर नम्बर 21 भन्ने तपाईले देख्नुहुन्छ। यसमा मिदास छ। यसमा तपाईले कुनै न कुनै ठाउँमा देख्न सक्नुहुनेछ यो नेप्से लगइन भन्ने, यसमा नेप्से लगइन छ तपाईको। अब यो यहीँ नभए पनि यो कुना काप्चा खोज्दा खोज्दा कहीँ न कहीँ पाउनुहुन्छ यो नेप्से लगइन भन्ने। यो नेप्से लगइन भन्नेमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। अब यो चाहिँ तपाईले मिदास 21मा मैले भरेँ देखाउँदैछु, तपाईले यो 20 पनि बनाउन सक्नुहुनेछ। यसलाई 21, 22, 23 जुनमा भर्नुहुन्छ तपाईले नम्बर सम्झिनुपर्छ। तपाईको यो केवाइसी ब्रोकर नम्बर चाहिँ फर्म भरेको ब्रोकर अफिस नम्बर चाहिँ ब्रोकर नम्बर चाहिँ 21 हो तपाईको। अहिले यसमा नेप्से लगइनमा क्लिक गर्नुहोस्। अब पर्खनुहोस् यसलाई अलिकति, यो लोडिङ हुँदैछ, यो लोडिङ भइसक्यो। अब यसमा तपाईले युजर नेम पासवर्ड भन्ने छ, यो पुरानो भइसकेको लागि हो। अब तपाई चाहिँ न्यू रेजिस्ट्रेसनमा जाँदै हुनुहुन्छ, न्यू रेजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। सपोज टु फेरि आएमा new registration online trading account भन्ने छ, यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। अब यसमा तपाईले 1 2 3 4 5वटा स्टेप छ, यो पाँचैवटा स्टेप तपाईले पुरा गर्नुपर्ने हुन्छ। तपाईको यहाँ सिटी छान्नुहोस्, यो तपाईको जेनरल डिटेल्स हो, यो तपाई कहाँ, तपाईको सिटी कुन हो, क्लियन्ट टाइप कुन हो, तपाईको कर्पोरेट हो कि इन्डिभिजुअल हो कि म्युचुअल फन्ड हो। तपाईले इन्डिभिजुअलमा भर्नुपर्ने हुन्छ। प्रायः जसो तपाई इन्डिभिजुअल हुनुहुन्छ भने यो चाहिँ अब तपाई जे हुनुहुन्छ त्यो अनुसार म्युचुअल फन्ड हो भने म्युचुअल, कर्पोरेट भने कर्पोरेट हो। तर तपाई प्रायः जसोले अहिले इन्डिभिजुअल छ, तपाईले इन्डिभिजुअल गर्न सक्नुहुनेछ। अब यसमा तपाईले ब्रान्च भर्न सक्नुहुनेछ। यसमा अब म बुटवल हो कि दुईवटा मात्रै रहेछ यो मिदासको, बुटवल र काठमाडौँमा। अहिले म चाहिँ काठमाडौँ गरेँ। अब तपाईले आफ्नो मोबाइल नम्बर समथिङ समथिङ यहाँ हाल्न सक्नुहुनेछ। मोबाइल नम्बर यो एस्टेरिक भन्ने रातो एस्टेरिक छ, यो चाहिँ कम्पलसरी हो, यो चाहिँ कम्पलसरी होइन भनेको यो एस्टेरिक नभएको चाहिँ। अब तपाईको इमेल एड्रेस समथिङ यहाँनिर हाल्न सक्नुहुनेछ। मानौ KY suppose to KYC under KYC_BROKER broker dot BC BC 8। Suppose त्यो एउटा तपाईँको आफ्नो इमेल भर्नुहोस् यसमा। यो तपाईँको प्यान नम्बर अहिले अनिवार्य छैन, अब पछि यसलाई अनिवार्य बनाउँछ अरे। अब अहिलेलाई चाहिँ यो हाल तपाईँको निकाल्नु सकभर प्यान नम्बर बनाइराख्नुहोस्। प्यान नम्बर बनाउनु भयो भने तपाईँको प्यान नम्बर हुन्छ अनि तपाईँले जे जे सेलरी थाप्नुहुन्छ तपाईँको प्यान नम्बरमा पैसा पनि जम्मा हुँदै गर्छ। यो तपाईँको पछि अन्तिममा तपाईँले यो पेन्सन पाउनेहरूको कुरा छ। अहिले तपाईँ प्राइभेटमा काम गर्नुहुन्छ भने पनि तपाईँको प्यान नम्बर कम्पलसरी हो। तपाईँको प्यान नम्बर अनुसार तपाईँको एकाउन्टमा पैसा जम्मा हुन्छ। तपाईँको जम्मा भएको पैसा चाहिँ पछि अन्तिममा तपाईँले सामाजिक सुरक्षा भत्ता भनिन्छ त्यसको रूपमा पाउन पनि सक्नुहुनेछ। त्यसैले प्यान नम्बर तपाईँले भर्नुहोस्। यो भरिसकेपछि तपाईँले यसलाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि अब इन्डिभिजुअल डिटेलमा आयो। इन्डिभिजुअल डिटेलमा तपाईँको नाम लेख्नुहोस्, मिडल नेम छ भने लेख्नुहोस्, छैन भने पर्दैन। तपाईँको लास्ट नेम लेख्नुहोस्। अब जेन्डर भनेको तपाईँ मेल हो कि फिमेल हो भर्नुहोस्। मैले मेल भरेँ। अब डेट अफ बर्थ भर्नुहोस्। तपाईँले यसमा नेपालीमा छान्नुहोस्। अब मानौँ ल 2001, मानौँ ल 2000, मानौँ 62 सालमा तपाईँ जन्मिनु भएको छ भने कति कुन महिनामा, ल कार्तिक महिना मानौँ असोज कार्तिक, ल मानौँ ल असोजमा जन्मिनु भयो, असोज 19 गते जन्मिनु भयो भने या आफैले यो अब यहाँ इङ्ग्लिसमा कन्भर्ट आफै गरिदिइसक्यो। तपाईँको बुवाको नाम, आमाको नाम, हजुरबाको नाम, यो एस्टेरिक छ, यो अनिवार्य भर्नुपर्ने हुन्छ। अनि तपाईँको ग्रान्ड फादर्स नेम पनि हो। अब तपाईँ एनआर गैर आवश्यक, गैर नेपाली आवासीय हो कि होइन, तपाईँ एनआरएन हो कि होइन, हो भने यस, होइन भने नो गर्ने। अब यो is minor भनेको यो नो हो, तपाईँ बच्चा बाल बच्चा होइन, नो गर्नुपर्छ। अब यसमा तपाईँ एनआर म चाहिँ होइन, नो हो, म नेपालमै छु, विदेश गएको छुइनँ, म एनआरएन होइन, त्यसै मैले नो गरेँ। यदि तपाईँ हो भने यस गर्नुहोस्। अब यो नेपाल, अब तपाईँले यहाँ गर्नुभयो भने कुन कन्ट्री हो भन्ने यहाँ दिन्छ तपाईँले। अब म चाहिँ एनआरआई होइन भनिसकेपछि म त नेपाल हो अलरेडी, त्यसैले यो नेपाल नै हो, एडिट गर्नु परेन। अब सिटिजन तपाईँको नागरिकता नम्बर यहाँ सपोज त्यो 63 63 बाई 130 समथिङ के हुन्छ, त्यस्तै यो खालको पनि हुन्छ। तपाईँको अहिले नागरिकता नम्बर चाहिँ आफ्नो नागरिकता नम्बर फरक फरक यो तरिकाको पनि हुन्छ नागरिकता नम्बर, र अर्को किसिमको पनि हुन्छ। तपाईँको नागरिकतामा भएको नम्बर हाल्ने हो। अनि यो सिटिजन इस्युज डेट तपाईँको सङ्खुवासभा डिस्ट्रिक्टमा हो मेरो। अब यो चाहिँ मेरो नागरिकता नम्बर फेक हो, यो मेरो होइन। तर इस्युज डिस्ट्रिक्ट चाहिँ जिल्ला, तपाईँको नागरिकता इस्यु गरेको जिल्ला कहाँ हो त्यो जिल्ला लेख्नुहोस्। अनि सिटिजनसिप इस्यु डेट कहिले हो, सपोज टु मैले चाहिँ ल 2000, ल मानौँ ल 2075 सालमा इस्यु गरेँ, अनि ल भदौको 20 गते गरेँ भन्ने डेट हालेँ। यो आफै यतापट्टि कन्भर्ट गरेर इङ्ग्लिसमा राखिदिन्छ। अब राखिसक्यो। अनि म्यारिटल स्ट्याटस, तपाईँ म्यारिड हो भने म्यारिड, अनम्यारिड हो भने अनम्यारिड, अदर्स हो भने अदर्स। सपोज टु मैले एकछिनको लागि म्यारिड राखेँ। अनि स्पाउस नेम, तपाईँ म्यारिड हो भने स्पाउस नेम राख्नुपर्छ। तपाईँ महिला हुनुहुन्छ भने तपाईँको श्रीमानको नाम, तपाईँ पुरुष हुनुहुन्छ भने तपाईँको श्रीमतीको नाम राख्नुपर्ने हुन्छ। तपाईँको छोरा या छोरीहरू जन्मेको छ भने छोराको नाम, छोरीको नाम राख्नुपर्छ। तपाईँको छोराछोरीहरूले विवाह, छोराले विवाह गरिसकेपछि डटर इन ल बुहारीको नाम, ससुराको नाम, सासूको नाम राख्नुपर्ने हुन्छ। यदि छोरीको हकमा विवाहित हुनुहुन्छ भने त्यो राख्न सक्नुहुन्छ। तर यो अब यहाँ हेर्नुहोस् है, यो कम्पलसरी भनेको छैन अहिले, एस्टेरिक छैन रातो। अब अकुपेसन चाहिँ कम्पलसरी हो। तपाईँ के हो, स्टुडेन्ट, म चाहिँ स्टुडेन्ट हो, त्यसैले मेरो अकुपेसन स्टुडेन्ट राखेँ। त्यसपछि बिजनेस टाइप हेर्नुहोस्, तपाईँको बिजनेस टाइप के हो, म्यानुफ्याक्चरिङ हो कि सर्भिस ओरिएन्टेड कि इन्भेस्टमेन्ट हो कि मर्चेन्ट ब्याङ्किङ हो। तपाईँको यो चाहिँ जरुरी छैन। तपाईँको बिजनेस छैन भने छैन, छ भने चाहिँ लेख्नुहोस्। यो डेजिग्नेसन पनि त्यति साह्रो आवश्यकता छैन। तपाईँको के हो, टिचर हो कि के के हो। अब तपाईँले चाहिँ यहाँ स्टुडेन्ट पनि डाइरेक्टर, एक्जिक्युटिभ विभिन्न अप्सन दिएको छ, के हो तपाईँ भर्न सक्नुहुनेछ। म्यानेजरमा अब म कोही पनि होइन, मैले भरिनँ। अब कन्ट्याक्ट नम्बर चाहिँ तपाईँले अनिवार्य रूपमा 1 2 3 4 5 6 7 8 9 10 सपोज हाल्नै पर्ने हुन्छ कन्ट्याक्ट नम्बर, किनभने एस्टेरिक छ, यो चाहिँ कम्पलसरी हो। अनि अर्गनाइजेसन नेम, तपाईँ स्टुडेन्ट हो भने कुन विद्यालयमा काम गर्नुहुन्छ भने कुन विद्यालयमा, कुन संस्थामा, सरकारी काम कुन संस्थामा काम गर्नुहुन्छ, यदि काम गर्नुहुन्न विद्यार्थी हो भने कुन स्कुलमा, अनि तपाईँले पढ्नुभएको स्कुलको एड्रेस अथवा काम गर्नुहुन्छ भने तपाईँले काम गर्नुभएको स्थान एड्रेस हो त्यो। तपाईँको इम्प्लोइ आइडी छ भने आइडी हाल्नुहोस्, मेरो छैन, यो हालिनँ। अब फाइनेन्सियल डिटेल भनेको के हो त भन्दाखेरि सेलेक्ट the financial detail भन्छ। यसमा तपाईँले एक वर्षभरिमा कति कमाउनुहुन्छ भने अब तपाईँको 1 लाख कमाइ हुँदैन, एक वर्षमा 1 लाख कमाइ हुन्छ भन्ने छैन, त्यो मिनिमम नै 5 लाख छ। अब त 5 लाखदेखि 10 लाख, 10 लाखदेखि उँभो छ, हामी त मिनिमम त 5 लाख पनि वर्षमा पुग्दैन, तर पनि यो बाध्य भएर 5 लाख। तपाईँको अब 10 लाखभन्दा माथि हुन्छ भने त एबभ 10 लाख राख्न सक्नुहुनेछ। 5 लाख 1 रुपियाँदेखि 10 लाखसम्म हुन्छ भने यो जुन सिलेक्ट गर्नुहुन्छ त्यो हो त 5 लाख मैले सेलेक्ट गरेँ। अब इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी, तपाईँ इन्भेस्टमेन्ट कम्पनीमा संलग्न हुनुहुन्छ भने यस, हुनुहुन्न भने नो, मैले चाहिँ नो गरेँ। त्यसपछि यति भइसकेपछि सबमिट एप्लिकेसन, अब नेक्स्ट गर्नुहोस् तपाईँले। नेक्स्ट गरेपछि अब यो थर्ड स्टेपमा आयो एड्रेस डिटेल। अब एड्रेस डिटेल हेर्दा तपाईँको हेर्नुहोस् त पर्मानेन्ट र टेम्पोररी छ। तपाईँको यो पर्मानेन्टमा लेख्नुहुन्छ अथवा टेम्पोररी पनि भर्न सक्नुहुन्छ। तपाईँले पर्मानेन्ट भर्नुपर्छ यो पहिला, नेपाल नै हो, डिस्ट्रिक्ट के हो सेलेक्ट गर्नुहोस् तपाईँको डिस्ट्रिक्ट, अनि स्टेट नम्बर कुन हो, प्रोभिन्स 1। अब म चाहिँ टेम्पोररी भरेँ, तपाईँले चाहिँ पर्मानेन्ट एड्रेस भर्नुहोस् तपाईँले पहिला। अनि त्यसपछि तपाईँको स्टेट नम्बर कति हो, प्रोभिन्स 1, अनि त्यसपछि जिल्ला चाहिँ कुन हो होइन, सङ्खुवासभा जिल्ला छाने, तपाईँको आफ्नो जिल्ला छान्नुहोस्। म्युनिसिपालिटी मैले खाँदबारी छ भने तपाईँले आफ्नो छान्नुहोस्। वडा नम्बर 11 सपोज टु कति हो, अथवा 10 छाने मैले सपोज टु मानौँ। अनि टोल स्ट्रिट भनेको कुन हो त भन्दा PANGMA Pangma अथवा खाँदबारी नै छाने मैले, ल KHANDBAR Khandbari नै भन्ने मानौँ, यो मानेको हो यो तपाईँ लेख्नु। अनि त्यसपछि यति गरिसकेपछि नेक्स्ट गर्नुहोस्। तपाईँको अब यसमा आयो ब्याङ्क डिटेलमा आयो। ब्याङ्क डिटेलमा तपाईँको यो सेलेक्ट एकाउन्ट भन्छ। यसमा चाहिँ तपाईँको एकाउन्ट चाहिँ के हो, अब एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क हो कि कुन ब्याङ्क हो, तपाईँले आफ्नो ब्याङ्क छान्नुहोस्। तपाईँको डिमेट खाता खोलेको ब्याङ्कको नाम लेख्नुहोस् यहाँ। अनि अब मानौ सपोज टु मानौ सिटी एक्सप्रेस फाइनेन्सियल कम्पनीज लिमिटेडमा मेरो डिमेट खाता छ अरे मानौ, तर मेरो एनएनबीमा छ, यो चाहिँ इक्जाम्पलको लागि हो। अब ब्रान्च कुनमा हो त, हेड अफिस गाईघाटमा हो कि बिर्तामोडमा हो कि, अब मैले चाहिँ मानौ ल गाईघाट ब्रान्च हालेँ मानौ। यो अब कुन ब्रान्च हो अब लेख्ने तपाईँले। अब सेलेक्ट टाइप भनेको तपाईँको कुरेन्ट हो कि ट्रान्जेक्सनल हो, तपाईँको प्रायः जसो ट्रान्जेक्सनल नै हुन्छ। ट्रान्जेक्सनल भनेको सेभिङ अथवा सेभिङ ल सेभिङमा लाउनुहोस्, सेभिङ हो भने ट्रान्जेक्सनलमा प्रायः जसो हुन्छ। अब तपाईँको एकाउन्ट नम्बर हाल्नुहोस् यहाँ, तपाईँको ब्याङ्कको एकाउन्ट नम्बर एकदम मिलाएर हाल्नुहोस्, 16 अङ्कको अथवा के के तपाईँले दिएको हुन्छ हाल्नुहोस्। अनि त्यसपछि फेरि आउनुहोस्, अब डेपोजिटरी भन्ने आएको छ यहाँ। यसमा चाहिँ तपाईँको यो BOID बोइड भनेको के हो भन्दा तपाईँको डिमेट खाता नम्बर हाल्ने हो। यसमा 16 अङ्कको हुन्छ। तपाईँको डिमेट खाता नम्बर थाहा छैन भने मेरो सेयरमा गएर, मेरो सेयर त डाउनलोड गर्नु भएको छ होला एप्स, त्यसमा गएर तपाईँले हेर्न सक्नुहुनेछ, my detail भन्नेमा हेर्न सक्नुहुनेछ। त्यसमा तपाईँको बोइड नम्बर हुन्छ, डिमेट एकाउन्ट नम्बर हुन्छ, डिमेट खाता नम्बर, त्यो बोइड नम्बर हो, त्यो हाल्नुपर्ने हुन्छ। अथवा तपाईँले त्यति पनि थाहा भएन भने तपाईँको डिमेट खाता नम्बर चाहिँ तपाईँको मेरो सेयरको सुरुको नम्बर र अर्को तपाईँले खोल्नुभएको मेरो सेयर र सेयरिट के भन्ने दुईवटा खाता बनाउनु भएको हुन्छ, त्यसको आधा आधा नम्बर मिलेर बनेको हुन्छ। यो हेर्न सक्नुहुनेछ, त्यसको भिडियो तपाईँले युट्युबमा प्रशस्तै पाउनुहुनेछ। तपाईँको यसमा चाहिँ अब मानौँ 16 अङ्कको नम्बर हालिसकेपछि नेक्स्ट गर्न सक्नुहुनेछ। नेक्स्ट गरिसकेपछि अब डकुमेन्ट्स अपलोडेड भयो। अब यसमा तपाईँको यसमा सिटिजनसिप सर्टिफिकेट, तपाईँको नागरिकता यहाँबाट यसो गर्नुहोस्। यसो गरेपछि सकेपछि यहाँ तपाईँको नागरिकता आउँछ। मैले सपोज त्यो एउटा यसो अपलोड गरेँ, ल यसरी अपलोड गरेँ, ल अपलोड भयो। तपाईँको यसमा चाहिँ अब ठुलो फोटो लिँदैन, तपाईँको कति जिबी कति केबी भन्दा 3 केबी भन्दा माथिको फोटो अपलोड हुँदैन, त्यसैले तपाईँले फोटोलाई चाहिँ एडिट गरेर सानो साइजमा बनाउनु पर्ने हुन्छ। तपाईँको फोटो अपलोड गर्ने अनि तपाईँको यो अरू छ भने गर्ने, नभए आवश्यक छैन। बर्थडे तपाईँको जन्म दर्ता छ भने गर्ने। अब यो चाहिँ कम्पलसरी हो, यो मिदास केवाइसी फर्म चाहिँ कम्पलसरी हो। यो मिदास केवाइसी फर्म चाहिँ अब कसरी पत्ता लगाउने भन्दाखेरि तपाईँ अब यसमा आउन सक्नुहुनेछ। यो जस्तै तपाईँ चाहिँ यो मिदास भन्ने यो ब्रोकर नम्बर 21 अघि खुलिसकेको छ, यो यसमा हेर्ने। अब यसमा तपाईँले यसो हेरेपछि यहाँनिर कहीँ न कहीँ सर्भिस भन्ने छ, हेर्नुहोस् त, यो सर्भिस भन्ने छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने डाउनलोड भन्ने आउँछ अप्सन। डाउनलोडमा क्लिक गर्नुभयो भने सर र सार्नुहोस्, यहाँ धेरै अप्सन डाउनलोड हेर। अब तपाईँको डिमेट एकाउन्ट ओपनिङ फर्म हो भने यहाँबाट हो डिमेट खाता भर्ने, के के भर्ने। अब हामी त मिदास केवाइसी फर्म इन्डिभिजुअल्स क्लियन्ट गर्छौँ। अब यो मिदास केवाइसी फर्म अब तपाईँले नेप्से अनलाइन एग्रिमेन्ट पनि भर्न सक्नुहुन्छ, दुईवटा तपाईँले भरेको हुनुपर्छ खास गरी चाहिँ। तर हामी चाहिँ अहिले चाहिँ मिदास केवाइसी फर्म इन्डिभिजुअल्स क्लियन्ट्समा मात्रै भर्छौँ। यसमा तपाईँले डाउनलोडमा क्लिक गरेपछि डाउनलोड हुन्छ। डाउनलोड भएपछि यस्तो देखिन्छ। तपाईँले यहाँबाट डाउनलोड गर्नुभयो भने यो फर्म डाउनलोड हुन्छ। यो फर्म चाहिँ तपाईँले यहाँ अनलाइन भर्न मिल्दैन, डाउनलोड गरेर डाउनलोड गर्ने अथवा यो साइडमा यो खोज्न लाएर कुनै साइबरमा गएर डाउनलोड गर्ने। डाउनलोड गरिसकेपछि प्रिन्ट आउट गर्ने। प्रिन्ट आउट गरिसकेपछि तपाईँले यो खातामा डिटेल्स भर्ने, सबै डिटेलहरू भर्ने। यो खातामा के के चाहिन्छ तपाईँको यहाँनिर। अब यो चाहिँ भर्न पर्दैन, तपाईँले यो ब्याङ्क आफैले भर्छ। अनि यहाँबाट तपाईँको देवनागरीमा अनि इङ्ग्लिस ब्लक लेटरमा तपाईँले यो नेपाली हो भने सबै नेपालीमा भर्नुहोस्, इङ्ग्लिस हो भने सबै इङ्ग्लिसमा मात्रै भर्नुहोस्। नेम इन ब्लक लेटर इङ्ग्लिसमा जानुहोस्। तपाईँको जन्ममिति यो विक्रम सम्वतमा र यो इस्वी सम्वतमा भर्नुपर्ने हुन्छ। तपाईँ के हो, पुरुष हो भने मेलमा टिक लाउने, महिला हो भने महिलामा टिक लाउने, अन्य हो भने अदर, तेस्रो लिङ्गी भने अदर्समा लाउने। अब राष्ट्रियता के हो तपाईँको नेपाली जो, अन्य हो भने यता खुलाउनुपर्छ इन्डियन, जापानिज, चाइनिज भनेर। तर राष्ट्रियता हामी नेपाली हुनु नेपाली नै हो। नागरिकता नम्बर हाल्ने हो यहाँनिर, इङ्ग्लिस हो भने इङ्ग्लिस, नेपाली हो भने नेपाली। जारी जिल्ला सङ्खुवासभा मेरो भयो। तपाईँको नागरिकता जारी भएको जिल्लाको नाम लेख्ने यहाँ, तपाईँको जारी मिति, नागरिकता जारी भएको मिति लेख्ने यहाँ, अनि हितग्राहीको खाता नम्बर लेख्ने यहाँ। अनि तपाईँको यो प्यान नम्बर चाहिँ अब छ कि छैन, होइन, छ कि छैन। तपाईँको यो हितग्राहीको खाता नम्बर भन्नाले कुन चाहिँ लेख्ने त, अब ब्याङ्क एकाउन्ट हो कि कुन चाहिँ हो त भन्ने कुरा अलमल पर्न सकिन्छ। यो चाहिँ अब हितग्राही खाता नम्बर भनेको चाहिँ अघि भरेको बोइड नम्बर हो। तपाईँको डिमेट खाता नम्बर भनेको ब्याङ्क खाता नम्बर होइन, डिमेट खाता नम्बर नझुक्किनुहोस्। तपाईँको बेनिफिसियल आइडी नम्बर भनेको तपाईँको डिमेट नम्बर हो, अघि फर्म भर्दाखेरि हामीले भरिसक्यौँ, 16 अङ्कको हुन्छ। अनि तपाईँले यो लिनुभएको छैन भने आवश्यक छैन अहिलेलाई। यो 50 लाखभन्दा माथि ट्रान्जेक्सन गर्ने हो भने मात्रै, 50 लाखभन्दा माथि ट्रान्जेक्सन गर्ने हो भने मात्रै यो स्थायी लेखा नम्बर लेख्नुपर्ने आवश्यक छ अहिले, तर पछि अनिवार्य हुन्छ भनेको छ। तर स्थायी लेखा number, permanent account number, PAN number चाहिँ तपाईँले लिएकै राम्रो हो। लिनु भएको छैन भने नजिकैको कहीँ ठाउँमा गएर एकैछिनमा लिन सक्नुहुनेछ प्यान नम्बर। अनि त्यसपछि गैर आवासीय तपाईँ हो भने ठेगाना लेख्ने, होइन भने आवश्यक छैन। गैर आवासीय भनेको आरएनएन विदेशी, विदेश जानुभएको। अब हालको ठेगाना लेख्नुहोस् तपाईँले भनेको यो जहाँ बस्नुहुन्छ त्यहाँ देश कुन हो, नेपाल हो भने नेपाल, विदेश हो भने विदेश हो, अस्थायी ठेगाना लेख्ने हो। यसमा सबै डिटेल, मोबाइल नम्बर लेख्ने, इमेल लेख्ने, जिल्ला लेख्ने, गाउँपालिका नगरपालिका सबै लेख्ने। अनि त्यसपछि अब स्थायी ठेगाना भनेको तपाईँको यो चाहिँ नागरिकतामा जे छ सबै त्यही भर्ने हो। यहाँ चाहिँ तपाईँको नागरिकतामा कुन प्रदेशमा जन्मिनु भयो, तपाईँको टोल के हो, जिल्ला के हो, नगरपालिका कुन हो, वडा नम्बर कति हो, टेलिफोन नम्बर, मोबाइल नम्बर कति हो, डिटेल यो चाहिँ साँचो भर्ने। यो चाहिँ तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ अस्थायी हो, यो चाहिँ स्थायी ठेगाना हो, नागरिकता अनुसार हुनु पर्यो। यो परिवारका सदस्यको विवरण लेख्ने, यसमा बाउको नाम लेख्ने अनिवार्य, बाजेको नाम अनिवार्य, आमाको नाम अनिवार्य। तपाईँ विवाहित हुनुहुन्छ भने, महिला हुनुहुन्छ भने पतिको नाम, पुरुष हुन्छ भने पत्नीको नाम, छोरा जन्मेको छ छोरी जन्मेको छ भने छोराछोरीको नाम, छोराहरूले बुहारी ल्याएको छ भने बुहारीको नाम, ससुराको नाम, सासूको नाम। यो चाहिँ विवाहित महिलाको हकमा मात्रै हो। यो तपाईँ पुरुष हुनुहुन्छ भने यो आवश्यकता परेन, ससुराको नाम र सासूको नाम। तपाईँ विवाहित महिला हुनुहुन्छ भने मात्रै यो आवश्यक पर्यो। अब यति भइसकेपछि हामी अब अर्को पेजमा गयौँ।
चारवटा पेज हुन्छ। अब यसमा तपाईको यो चाहिँ तपाईको ब्याङ्क डिटेल। अब यसमा चाहिँ तपाईको ब्याङ्क एकाउन्ट नम्बर हो, तपाईको सेभिङ एकाउन्ट हो, चल्ती कुरेन्ट हो कि सेभिङ हो, तपाईको सेभिङ नै हुनुपर्छ। प्रायः जसो हामी सेभिङ चलाउँछौँ चल्ती खाताभन्दा पनि। अनि ब्याङ्क खाता नम्बर तपाईको ठ्याक्कै यहाँ एकदम करेक्ट तरिकाले तपाईको एकाउन्ट ब्याङ्कको खाता नम्बर एकाउन्ट नम्बर लेख्नुहोस्, जुन ब्याङ्कमा तपाईको खाता खोल्नु भएको छ त्यो खाता नम्बर। अनि ब्याङ्क खाता भएको यो ठाउँमा चाहिँ तपाईको ब्याङ्कको नाम र ब्रान्च लेख्नुपर्छ। तपाईको ब्याङ्कको नाम एनएनबी अब ब्रान्च हो भने कुन ब्रान्च हो, कुमारीपाटी ब्रान्च हो कि महाराजगञ्ज ब्रान्च हो कि उता खाँदबारी ब्रान्च हो कि के हो लेख्ने, नेभिल हो भने नेभिल, त्यसरी लेख्ने। अब यो तपाईको पेसागत विवरण हो, तपाईको के के छ, सरकारी सार्वजनिक विभिन्न छ यसमा तपाईले। अब म चाहिँ विद्यार्थी हुनाले विद्यार्थीमा क्लिक गर्छु, अरू केही होइन। विद्यार्थीमा क्लिक गरेँ। अब व्यापारको प्रकार उत्पादन सेवामुखी अन्य छ। अब तपाईँ केही गर्नु भने अन्यमा टिक लाउने। अब संस्थाको नाम लेख्ने छैन, तपाईको अन्य हो भने के हो। अब त विद्यार्थी हो भने तपाईँ अन्य लाउनु भयो, विद्यार्थी हो भने तपाईको विद्यालयको नाम लेख्ने, विद्यालयको ठेगाना लेख्ने। अब पद के हो, स्टुडेन्ट हो तपाईको पद, विद्यार्थी हो भने। अब टिचर हो भने टिचर मात्रै हो कि हेडमास्टर हो कि म्यानेजर हो कि के हो, तपाईको पद लेख्ने। पुलिस हुनुहुन्छ भने हवलदार पद छ कि अथवा आइजिपी पद के के छ, आर्मी हुनुहुन्छ भने त्यस्तै। अब उता निजामती हुनुहुन्छ भने तपाईँ खरदार, मासु, अधिकृत, शाखा अधिकृत, अधिकृत सचिव के हुन्छ त्यो लेख्नुपर्ने हुन्छ। अब कर्मचारीको हकमा चाहिँ नम्बर पनि चाहियो। अब आर्थिक विवरण अघि भर्न भने जस्तै 5 5मा क्लिक गर्ने, तपाईँ जति कमाउनुहुन्छ त्यो लेस कमाउनुहुन्छ भने 5 लाख, 10 लाखभन्दा माथि कमाउनुहुन्छ भने यहाँ 5 लाखदेखि 10 लाखसम्म कमाउनुहुन्छ भने यसमा टिक लगाउने। जुनमा तपाईँको कमाइ वर्ष दिनभरिमा जति हुन्छ त्यतिमा टिक लगाउने। यो मिनिमम नै यति छ, त्यसैले 5 लाखमा लाउन सक्नुहुनेछ। अब धितो पत्र खरिद बिक्री गर्ने, अब तपाईँ गर्नु भएको छ भने यसमा लाउनु पर्यो, अनि यस लाउने बित्तिकै यो भर्नुपर्ने हुन्छ। तर अब तपाईँले छैन भने नो गर्नुपर्ने हुन्छ, छ भने यस, छैन भने नो। छ भने यो भर्नु आवश्यक छ, छैन भने यो भर्न आवश्यक छैन, नोमा टिक लाउने, यो भर्न आवश्यक परेन। अब संरक्षकको विवरण नाबालकको हकमा भनेको तपाईँ आफ्नै हो भने यो भर्नु परेन, तर तपाईँले आफ्नो साना साना नाबालक छोराछोरीको लागि भरिदिनु भएको हो भने चाहिँ यो डिटेलमा भर्नुपर्ने हुन्छ। नाम थर तपाईँको आफ्नै माथि भएर जस्तै तपाईँको आफ्नो भर्नुपर्ने हुन्छ। त्यसपछि अर्को पेजमा हेर्नुहोस् त, अब यसमा चाहिँ तपाईँ बसेको म्याप लेख्नुपर्ने हुन्छ। एउटा नजिकैको चोकबाट तपाईँको घरसम्म पुग्ने एउटा सामान्य म्याप लेख्ने। अनि त्यसपछि यो त अब पढिसक्नुहुन्छ। त्यसपछि तपाईँको दायाँ बायाँ ल्याप्चे लगाउने, तपाईँको सिग्नेचर गर्ने, यो चाहिँ कार्यालय आफैले भर्छ, भर्नु पर्दैन। यति तपाईँले भरिसकेपछि के गर्ने त भन्दाखेरि यहाँनिर त्यो भरेर फोटो खिच्ने, यो भर्ने, हातले भर्ने, भरिसकेपछि मोबाइलमा फोटो खिच्ने, फोटो खिचेपछि यसलाई त्यो फोटोको साइज चाहिँ 3 KB भन्दा ठुलो साइजको हुनु भएन, एडिट गरेर सानो साइजको बनाउने। सानो साइज चाहिँ तपाईँले पेन्ट प्रोग्रामबाट पनि बनाउन सक्नुहुनेछ। पेन्ट प्रोग्राममा एडिटमा गएर रिसाइज भन्ने अप्सन हुन्छ, तपाईँले त्यो रिसाइज भन्ने अप्सन सपोज त्यो पनि मैले सिकाइहाल्छु यहाँ अहिले, हेर्नुहोस् है त। मानौ यहाँनिर यस्तो हुन्छ। अब तपाईँको मैले एउटा फोटो देखाइदिन्छु। यहाँनिर अलिकति समस्या आयो, एकछिन पर्खनुहोस्, मेरो कम्प्युटर ह्याङ भयो। ओके, यहाँनिर हेर्नुहोस् त, तपाईँको यहाँनिर मैले पिक्चरमा लगेँ। अब तपाईँको सपोज टु मानौ यो खोलेँ, यसको साइज हेर्नुहोस् त 83.4 KB छ। अब यसको साइज कसरी घटाउने भन्दाखेरि यसमा राइट क्लिक गर्ने, अनि यसमा राइट क्लिक गरेपछि एडिटमा जाने, एडिटमा गएपछि आफै पेन्ट प्रोग्राममा खुल्छ, यो खुल्दैछ हो, यसरी पेन्ट प्रोग्राममा खुल्यो आफै। यहाँ हेर्नुहोस् त कत्रो ठुलो साइज छ। अब यसको साइज कसरी घटाउने भन्दाखेरि तपाईँले यहाँनिर रिसाइज भन्ने अप्सन देख्नुहुन्छ, यो रिसाइजमा क्लिक गर्नुहोस्। अनि यहाँनिर हेर्नुहोस्, अब यो पिक्सलमा क्लिक गर्नुहोस्, लु हेर्नुहोस् 1737 छ, यसमा तपाईँले 300 बनाउन सक्नुहुनेछ। ए 300 बनाउनु भयो, यो आफै घट्यो। यसमा पिक्सलमा क्लिक गर्ने अनि 300 को भयो, अनि ओके गर्नुभयो भने यो साइज घट्यो। साइज घटेपछि यसमा फाइलमा गएर यो सेभमा गर्ने, सेभ गरिसकेपछि सेभ हुन्छ, सेभ भइसकेपछि त्यो सानो साइजको बन्छ बल्ल। मैले चाहिँ यो अहिलेलाई अब मानौ यहाँ गएर सेभ एजमा गएँ, अनि सेभ एजमा गइसकेपछि चाहिँ यो कहाँ सेभ गर्ने भन्ने अप्सन दिन्छ। यसमा चाहिँ मैले अब मानौ ल डेस्कटपमा सेभ गरेँ, ल सेभ गरिसकेँ मैले यसलाई, अनि क्लोज गरिदिएँ। अब अब यसको चाहिँ तपाईँले यहाँनिर आइसक्यो। अब यसको चाहिँ तपाईँले साइज हेर्न सक्नुहुनेछ यहाँबाट। अब चाहिँ यो सानो साइजको भइसक्यो। मैले यसको साइज हेरेँ, ल हेर्नुहोस् त, अब 8 केबीको भयो। अब यो 8 केबीको भयो, घट्यो। अब यो अपलोड हुन्छ अझै 3 केबी, 8 केबीसम्मको त हुन सक्छ, घट्यो। अघि त 42 86 कति केबीको थियो, घट्यो। त्यो घटिसकेपछि अब चाहिँ त्यो यहाँनिर अपलोड गर्न सकिन्छ, यहाँ अपलोड हुन्छ। अब यो मिदास केवाइसी फर्म पनि तपाईँले फोटो खिचेर त्यसरी साइज घटेर अपलोड गर्ने, तपाईँको पर्सनल प्यान नम्बर फोटो खिचेर गर्ने छ भने यो आइडी कार्ड नेसेसरी छैन। तपाईँको नागरिकता चाहिँ अपलोड गर्नै पर्छ अनि यो केवाइसी फर्म अपलोड गर्नै पर्छ। तपाईँको फोटो पनि त्यति साह्रो नेसेसरी भन्दैन, फोटो पनि सिटिजनसिप र यो केवाइसी मिदास चाहिँ। अनि तपाईँको एकाउन्ट चेकको पनि तपाईँको photocopy of cheque to verify bank account, तपाईँको ब्याङ्क एकाउन्ट भेरिफाई गर्नलाई तपाईँको चेकको फोटो पनि अपलोड गर्ने। त्यसपछि चाहिँ यहाँ सबमिट एप्लिकेसन गरेपछि तपाईँको फर्ममा सबमिट भन्ने अप्सन आउँछ। अनि त्यसपछि सबमिट गर्नुभयो भने सक्सेस भन्छ। सक्सेस भयो भने तपाईँको फर्म भयो। त्यसको 3-4 दिनको बावजुद 3-4 दिनपछि तपाईँमा एउटा म्यासेज आउँछ। त्यो म्यासेज आएपछि तपाईँले आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुनेछ। यसरी तपाईँले ब्रोकर आइडी बनाउन, अनलाइनबाट ब्रोकर आइडी बनाउन सक्नुहुनेछ। अब तपाईँहरूलाई कस्तो लाग्यो यो मेरो भिडियो? यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने यो मेरो YouTube channel Himalayan Meets Caravan YouTube channel Nepal भन्ने युट्युब च्यानल लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।